दर्शकवृन्द, हामी यतिखेर ककनी गाउँपालिका वडा नम्बर 1 मा रहेका छौँ। आज गए राति बाढी आएर यो खोलाले बगाएको घरहरू हो, जुन कि यहाँ बाढी आउँदा दुईजना खोलाले बगाएको छ भने एकजनाको सकुशल उद्धार भइसकेको छ र अर्को एकजना बेपत्ता रहेको छ। खोजी कार्य सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले खोजिराख्नु भएको छ भने ककनी गाउँपालिका वडा नम्बर ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ सजन समेत खटिराख्नु भएको छ भने यहाँ हुनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष र हाम्रो साथमा हुनुहुन्छ वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण घिमिरे सर पनि हुनुहुन्छ र यहाँ खोजी कार्य निरन्तर भइरहेको छ। दर्शकवृन्द, यो पत्याउँदै नपत्याउँदो खोला जुन खोल्चा जस्तो रहेको थियो, यो खोल्चा एक्कासी खोलामा परिणत भएर यहाँ 6-7 वटा घर बगाएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यतिखेर खोजी कार्यमा निरन्तर खटिराख्नुभएका सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतका यहाँका जनप्रतिनिधिहरूको यो दृश्य र यहाँका स्थानीयहरू निकै शोकमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो चाहिँ ककनी गाउँपालिका वडा नम्बर 1 को स्थिति हो। यो बिल्डिङ पुरै पुरिएको अवस्था छ। यहाँ ठुल्ठुला हाँगाहरू, जराहरू ल्याएर पुरिएको अवस्था देख्न सक्छौँ। यो दुःखद घडी जहाँ कि कहिल्यै नभएको यो घटना घटेको छ। एकजना बेपत्ता रहेको छ भने खोजी कार्य जारी रहेको छ। अहिले चाहिँ फेला परिएको छैन। हामी यहाँका जनप्रतिनिधि लगायतका यहाँका स्थानीयहरूसँग केही यहाँको गतिविधि र के भएको हो भन्ने कुरा पक्कै पनि तपाईँहरूलाई सुनाउने नै छौँ। उहाँहरूसँग प्रश्न गर्ने नै छौँ। हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि यहाँ खोजी कार्यलाई सहजता होस्। यो ककनीबाट बग्दै आएको यो खोला जहाँसम्म हामीलाई लाग्छ मुगलिनसम्म पुग्ने यो खोलामा सोतीफाँट हुँदै यो बञ्चरे डाँडा सिरिसडोल हुँदै यो बग्ने यो खोलामा जहाँ भेट्नुहुन्छ, जहाँ देख्नुभएको छ एकजना महिला यहाँबाट बगिएको अवस्था छ, यहाँ बेपत्ता हुनुभएको छ। पक्कै पनि तपाईँहरूले देख्नुहुन्छ भने खबर गरिदिनु होला। हाम्रो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र ककनी मिडियाको प्रोफाइलमा गएर हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरी साथ सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी यतिखेर यो बाढी पसेको छ, हेर्न सक्नुहुन्छ। यहाँ डोजरले खोज्ने कार्य जारी राखेको छन् भने वडा अध्यक्ष पदमबहादुर श्रेष्ठ बलामी पनि निरन्तर खटिराख्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ ककनी गाउँपालिका प्रशासकीय अधिकृत पनि आइसक्नु भएको छ। सबैजना लागि पर्नु भएको छ। बेपत्ता हुनुभएका कमला बलामी जो चाहिँ अन्दाजी 32 वर्षीय उमेरको हुनुहुन्छ र अशोक बलामीको श्रीमती जो चाहिँ अशोक बलामी चाहिँ सकुशल उद्धार गरिएर उहाँलाई हस्पिटल पुर्याएको अवस्था थियो। काका, म लाइभमा छु यतिखेर, थोरै बताइदिनुहोस् न यसको अवस्थामा के हुँदैछ। अब यो राति कति बजेतिरको घटना हो यो खास?
यो खासमा राति हिजो असार 12 गते राति त्यही 12 बजेतिरको मैले चाहिँ 1 बजीतिर खबर पाएँ।
हजुर
म आउँदाखेरि यहाँ चाहिँ तपाईँको हाम्रो स्थानीय प्रहरी यहाँ स्थानीयहरू आइपुग्दाखेरि यहाँ चाहिँ त्यो आकाश बलामी चाहिँ
हजुर
200 मिटर तलबाट उद्धार गरेर उहाँलाई चाहिँ हस्पिटल पठायौँ उपचारका लागि।
हजुर हजुर।
र हामी 1 बजेदेखि हामी निरन्तर थियौँ। हामीले
यो देख्दा त सानो देखिन्छ होइन, आफूलाई सम्हाल्नुहोस्।
अनि ककनी तालिमको सत्रको अझै पनि लासको चाहिँ अत्तो पत्तो छैन।
यहाँ चाहिँ तपाईँको 10-12 घर चाहिँ बोट घर गरेर चाहिँ पुरै नष्ट भइसकेको छ यो बाढीले गर्दाखेरि। र यहाँ चाहिँ अझै चाहिँ क्षति हुने अवस्था छ। यसलाई चाहिँ हामी अब सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधिहरू पनि, ककनी गाउँपालिका अध्यक्ष पनि आउनु भएको छ। हामी सबै टिम यहाँ लागि परिरहेको छ। अझै पनि लासको चाहिँ अत्तोपत्तो छैन। स्क्याभेटर हामी बोलाइरहेको छौँ, जेसिबी पनि छ, हाम्रो उद्धार गरिरहेको छ, यहाँ चाहिँ खोज तलास गरिरहेको छ। तैपनि लासको स्थिति
यहाँ बेपत्ता हुने महिला अर्थात् पुरुष
कमला नानी बलामी वर्ष अन्दाजी उसको 30-32 वर्षको उमेरको बोटमा सुतिरहेको अवस्थामा बगाएर चाहिँ 200 मिटर तल ल्याइसकेको रहेछ अशोक भाइलाई चाहिँ।
कमला बलामी, वर्ष
अनि नानीलाई चाहिँ अहिलेसम्म खोज तलास गर्दाखेरि हाम्रो स्थानीय साथीहरू चाहिँ अहिले तल गल्छीसम्म चाहिँ जानुहोस्, त्यहाँ खोज तलास गर्नुहोस् भनेर पठाइरहेका छौँ। अझै पनि हामीले चाहिँ लासको चाहिँ फेला पारेका छैनौँ अहिलेसम्म।
यो देख्दा त अबको दिनमा पनि यहाँ सुरक्षित पक्कै पनि छैन होइन, जुन चाहिँ हजुरले देखिराख्नु भएको छ। अब कस्तो कदम चल्नुहुन्छ यसको लागि?
अब त्यसको लागि त हामी अब सुरक्षा सशस्त्र टिम, स्थानीय जनप्रति प्रहरीदेखि लिएर स्थानीय सबैले चाहिँ यहाँ चाहिँ खोज तलास गरिरहेछ। यहाँ चाहिँ सुरक्षा कसरी दिन सक्छ, अझै पनि लासको चाहिँ कसरी चाहिँ हामी चाहिँ खोज तलास गरेर कसरी चाहिँ भेटाउने भनेर चाहिँ हामी सबैजना चाहिँ तयारका साथ यहाँ खोज तलासमा संलग्न लागिरहेका छौँ अहिले।
हुन्छ, उहाँलाई गाह्रो भयो।
सर तपाईँलाई गाह्रो भयो।
दर्शकवृन्द, तपाईँहरू यतिखेर प्रत्यक्ष ककनी मिडिया हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यहाँबाट बगिरहेको यो खोला जहाँसम्म पुगिन्छ त्यहाँसम्म जहाँ जसले भेट्नुभएको छ, जो बेपत्ता महिला जो अन्दाजे 32 वर्षीय हुनुहुन्छ कमला बलामीलाई कतै देख्नुभएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर अर्थात् हाम्रो अनलाइनमा तपाईँहरूले पक्कै पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। यहाँका स्थानीय निकै शोकमा हुनुहुन्छ, निकै दुःखद घडीमा हुनुहुन्छ, रोइराख्नु भएको छ। वडा अध्यक्ष पनि बोल्न सक्ने स्थिति छैन, उहाँको मन पोलिएको छ किनकि उहाँलाई दुःख लागेको परेको छ। हामीले पक्कै पनि यहाँको अपडेटहरू पक्कै पनि देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पारी जो चाहिँ ककनी गाउँपालिका वडा नम्बर सरी ककनी गाउँपालिका अध्यक्ष सुमन तामाङ सजन तामाङले मेयरले उहाँ आफै पनि खटिएर चाहिँ यसरी खोजिराख्नु भएको छ। दर्शकबिन, म यो पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले साथ सहयोग भौतिक तथा के सक्नुहुन्छ यहाँ आएर अर्थात् जो सम्बन्धित क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यो ककनी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको कागती गाउँमा हो। यो चाहिँ रातो माथिभन्दा थोरै अलिकता माथि यहाँ आउन सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ र यहाँ खोजी कार्यको लागि तपाईँहरूले निरन्तरता साथ सहयोग सपोर्ट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ आफै पनि निरन्तर खटेर यसरी खोजी कार्य गरिराख्नु भएको छ भने यता डोजरले जो चाहिँ बाटो बनाउँदै आउनुभएको छ, यो पन्छ्याउँदै आउनुभएको छ। घरहरू पुरिएको अवस्था छ, देख्न सक्नुहुन्छ। यो घरमा बस्न सक्ने स्थिति छैन। यो घरमा पनि परिवारहरू सुतिरहेको अवस्था थियो अरे भन्ने जुन चाहिँ जानकारी प्राप्त गरेका छौँ र यहाँका धन्न यो घरको परिवार चाहिँ केही भएन, उहाँहरू सकुशल हुनुहुन्छ। र यहाँ यो ठ्याक्कै दिल देख्नुहुन्छ, यो घर हो, यहाँ घर थियो, यहाँको घर चाहिँ गाई भैँसी बाख्रा के के थियो भनेर हामीले सुनेका छौँ। यहाँ बगाइएको अवस्था थियो। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूलाई केही उपाय, केही यो समस्याको समाधान गर्ने केही उपायहरू छ भने हामीलाई जानकारी दिन सक्नुहुन्छ, हामीलाई साथ दिन सक्नुहुन्छ। यो दुःखद घडीमा तपाईँहरूलाई पनि निकै ठुलो धर्म लाग्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, खोजी कार्य अगाडि बढिरहेको छ।
छोडिदिनु यहाँ त्यो बगायो
म खोजिदिन्छु।
कन्टिन्यू पक्का चल्ने कन्टेन्ट हो क्या।
ल
बुढा चाहिने काम गरौँ न, त्यो नचाहिने काम छोडिदिनु। बुढा पुरै शिक्षाहरू पाउनु जाउँ ल, काटिदिनु न, त्यो छोडिदिनु क्या साथीहरू देखाएर।
मलाई म छु।
दर्शक पनि यहाँको हामी पक्कै पनि तपाईँहरूलाई यहाँको अपडेट दिने नै छौँ, यतिखेर हामी चाहिँ अब यहाँका केही कुराकानीहरू माथि अझै दर्दनीय छ यो अवस्था, निकै योभन्दा पनि ठुलो बगाइएको छ भनेर चाहिँ हामीले सुनेका छौँ। हामी पक्कै पनि माथिको दृश्यहरू पनि तपाईँहरूलाई दिने नै छौँ। अहिलेलाई भने हामी यो लाइभबाट छुट्न चाहन्छौँ। तपाईँहरूले ककनी मिडियालाई फलो गर्नुहोला र ककनी मिडिया युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर राख्नुहोला। हामीले यहाँको अपडेटहरू पक्कै पनि दिनेछौँ र ककनी न्युजमा पनि, फेसबुक ककनी न्युजमा पनि हामीले अपडेट दिने नै छौँ दर्शकवृन्द भन्दै अहिले म यहाँबाट बिदा हुन चाहन्छु र यहाँको अपडेटहरू पक्कै पनि तपाईँहरूलाई दिनेछौँ। हस्त नमस्कार।